23 र 24 भदौका घटनाबारे तत्कालीन गृहमन्त्री रमेश लेखक र काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले बयान दिएका छन्। उनीहरूले राष्ट्रिय मानव अधिकार आयोगमा पुगेर बयान दिएका हुन्। आयोगले लेखकदेखि बालेन शाहसम्मलाई सोधपुछ गरेको हो। बालेनसँग सोमबार करिब 2 घण्टा सोधपुछ गरिएको हो। त्यसअघि यसै साता लेखकसँग आयोगले सोधपुछ गरेको थियो। जेनजी आन्दोलनका क्रममा मानव अधिकार हनन र दमनका विषयमा हालसम्म 148 जनासँग सोधपुछ गरेको आयोगले छानबिन अन्तिम चरणमा पुगेको जनाएको छ। आयोगले 4 विषय विभाजन गरेर छानबिन गरिरहेको छ। जेनजी आन्दोलनका क्रममा भएको मानव अधिकार हनन, 23 भदौको आन्दोलनमा प्रहरीको बल प्रयोग, दमन, पारदर्शिता र जवाफदेहिता तथा दण्डहीनतालाई आधार बनाएर छानबिन गरिरहेको आयोगले जनाएको छ। यस्तै आयोगले सुरक्षा परिषदका सदस्य रहेका तत्कालीन मन्त्रीहरूसँग बयान लिन थालेको छ। मानवाधिकार आयोगले सोधपुछका लागि तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई पनि बोलाएको छ। राष्ट्रिय सुरक्षा परिषदको सदस्य भएको र 24 भदौमा प्रदर्शनकारीले राणालाई समेत आक्रमण गरेकाले उनीसँग सोधपुछ गर्न लागि हो। आयोगले तत्कालीन प्रधानमन्त्री ओलीलाई पनि सोधपुछका लागि पत्र लेखेको थियो। ओलीले पार्टी महाधिवेशनमा व्यस्त भएकाले महाधिवेशनपछि उपस्थित हुने सन्देश पठाएका थिए। आयोगले अबको साता ओलीलाई पुनः स्मरण गराउने तयारी गरेको छ। मानवाधिकार आयोगले सदस्य लिली थापाको नेतृत्वमा अध्ययन टोली बनाएको थियो। उक्त टोलीले 23 र 24 भदौको घटनाको फिल्ड अनुगमनदेखि मानव अधिकार हननको अवस्थाबारे एक महिनादेखि सोधपुछ गरिरहेको छ। आयोगका अनुसार 23 भदौको घटनामा दमन र मानव अधिकार हननका विषयमा अनुसन्धान केन्द्रित छ भने 24 भदौको घटनामा जवाफदेहिता र दण्डहीनता लगायतका विषयमा अनुसन्धान केन्द्रित छ। आयोगले काठमाडौँ र विभिन्न जिल्लामा रहेका आफ्नो संयन्त्र मार्फत अध्ययन गरेको छ। आयोगले जिल्ला सुरक्षा परिषद हुँदै 23 र 24 भदौमा फिल्डमा खटिएका सुरक्षाकर्मीसम्मलाई सोधपुछ गरेको छ। नेपाली सेनासँग पनि विवरण माग गरेको थियो। सेनाले एउटा प्रतिवेदन आयोगलाई बुझाएको छ। मानवाधिकार आयोगले जेनजी आन्दोलनका क्रममा गरेको अनुगमनको संक्षिप्त प्रतिवेदन 10 असोजमा सार्वजनिक गरेको थियो। उक्त प्रतिवेदनमा घटना पूर्ण सम्भावित कारणहरूको आकलन गर्न नसक्नु सरकारको कमजोरी भएको आयोगको ठहर थियो। प्रदर्शनको पहिलो दिनको पूर्वाह्नमा शान्तिपूर्ण प्रदर्शन भए पनि मध्याह्न पश्चात आगजनीका घटना र प्रदर्शनकारीमाथि गोली प्रहारबाट केही प्रदर्शनकारीको मृत्यु भएर घटना हिंसामा परिणत भएको देखिएको छ, प्रतिवेदनमा भनिएको छ। पहिलो दिनको प्रदर्शनमा सुरक्षाकर्मीको गोलीबाट प्रदर्शनकारीको मृत्यु भएका कारण दोस्रो दिन अन्धाधुन्दा आगजनी र तोडफोड भएको अनुगमनका क्रममा पाइएको थियो। आयोगले यस प्रकारका हिंसात्मक घटना हुनुका कारणको पहिचान गर्दै भविष्यमा दोहोरिन नदिने वातावरण बनाउन सरकारलाई निर्देशन दिएको थियो। आयोगले 24 भदौमा विज्ञप्ति जारी गर्दै शान्ति सुरक्षाको नाममा गरिने व्यक्ति हत्या बन्द गरी प्रदर्शनकारीका माग पूरा गर्न कदम चाल्न अनुरोध गरेको थियो। यस्तै 23 भदौमा पनि विज्ञप्ति जारी गर्दै आयोगले प्रदर्शनकारीमाथि अत्याधिक बल प्रयोग भएको उल्लेख गरेको थियो। सरकारका तर्फबाट भने 23 र 24 भदौको घटना छानबिनका लागि पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन भई काम भइरहेको छ। कार्की आयोगलाई सुरुमा 3 महिना म्याद दिएकामा सरकारले पछिल्लो पटक 1 महिना थप गरेको छ। उक्त आयोगले यस अवधिमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक सहित केही राजनीतिक व्यक्तिको बयान लिन बाँकी छ। आयोगको आइतबारको बैठकले ओली र लेखकलाई पनि बयानमा बोलाउने निर्णय गरेको छ। आयोग स्रोतका अनुसार मंगलबार नै पत्रचार गर्ने सम्भावना छ। यता ओली र लेखकमाथि छानबिनमा ढिलाइ भएकोमा सहित परिवार र जेनजी अगुवाले सरकारप्रति असन्तुष्टि जनाउँदै आएका छन्। तर ओलीले भने अझै पनि आफू उक्त आयोगमा बयान दिन नजाने अडान लिइरहेका छन्। आफूलाई जबरजस्ती गरिए सिंगो एमाले पार्टीले प्रतिकार गर्ने ओलीले धम्की दिएका छन्। ओलीको यो धम्कीप्रति प्रधानमन्त्री सुशीला कार्कीले पनि जवाफ दिएकी छन्। सोमबार भएको सर्वपक्षीय बैठकलाई सम्बोधन गर्दै उनले अनुसन्धानका लागि पक्राउ गर्ने पनि कानून हुने बताउँदै मान्छेलाई समाएर टोडी खेलमा गोली हान्ने कुरा नभएको बताइन्। उनको यो भनाई एकातिर जेनजी समूहहरूले ओली सहितलाई तत्काल पक्राउ गरेर कारवाही गर्नुपर्ने भन्दै आइरहेका माग र दबाव, अर्कातिर ओलीले आफू बयान दिन नजाने बरु त्यसका लागि आफूलाई पक्राउ गर्न वा गोली ठोक्नु भन्दै सरकारलाई चुनौती दिइरहेका बेला आएको हो। यसैलाई इङ्गित गर्दै आफूहरू कानूनका ज्ञाता भएकाले कानून अनुसार अघि बढ्ने उनको भनाइ छ। उनले आफू सरकारमा आइसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 40वटा मुद्दा दर्ता गरेको र अपराध अनुसन्धान कार्यालयले यसअघि कहिल्यै नगरेको काम गरिरहेको दावी पनि गरिन्। उनले भनिन्, सधैँ राजनीति पार्टीको मात्रै गीत गाएर हुँदैन, उन्नति त देशको हुनु पर्यो नि, विकास त हुनु पर्यो। त्यसै कारण एकै रातारात सबै कुरा पनि हुँदैन। मान्छेलाई पक्रिएर टुलीखेलमा गोली हान्ने त होइन नि कानुन भनेको। हामी त कानुनका ज्ञाता मान्छेहरू हौं। यसैबीच सरकारले जेनजी आन्दोलनका क्रममा राजनीतिक दलका पार्टी कार्यालयमा भएको क्षतिको अनुगमन गर्ने भएको छ। आज नेपाली कांग्रेस, नेकपा एमाले र तत्कालीन माओवादी केन्द्र लगायतका दलका कार्यालय अनुगमन गर्न लागेको संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हा, संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल र प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार अजय भद्र खनाल सहितको टोलीले क्षतिग्रस्त पार्टी कार्यालय अनुगमन गर्ने जनाइएको छ। मंगलबार बिहान 11 बजे नेपाली कांग्रेसको पार्टी कार्यालय अनुगमन गरेपछि नेकपा एमाले र नेकपा माओवादी केन्द्र लगायतको पार्टी कार्यालय अनुगमन गर्ने तालिका रहेको छ। आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्यको निर्वाचनको वातावरण बन्दै गएको अवस्थामा सरकारले सरकारवाला पक्षसँग वार्ता तथा संवादलाई तीव्रता दिएको छ।